कसरी चाहिँ तपाईँ अब ब्याचलर्समा चाहिँ सोसियल वर्क चुज गर्नु पुग्नुभयो होइन, त्यताबाट चाहिँ सुरु गरौँ कि?
खासमा चाहिँ ब्याचलरमा छिर्नुभन्दा अगाडि प्लस टूमा जाउँ होला। मैले प्लस टू चाहिँ मास कम्युनिकेसनमा गरेको। अनि मास कम्युनिकेसन गर्नुको रिजन चाहिँ मेरो दिदी हो खासमा। मास कम्युनिकेसन किन भन्दा एज अ न्युज रिडर चाहिँ मेरो दिदीलाई हेर्न मन थियो म चाहिँ। अनि सो मैले मास कम्युनिकेसन प्लस टूमा गरे भएर ब्याचलर पनि म मास कम्युनिकेसन नै जोइन गर्छु भनेर कलेज खोज्दै हिँड्दाखेरि चाहिँ
राइट।
मैले जस एउटा ब्यानर देखेँ सोसियल वर्क भनेर, अनि अलिकति नयाँ सब्जेक्ट जस्तो पनि लाग्यो। अनि बुझ्न जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभएको त्यो पर्सपेक्टिभहरू चाहिँ मैले गर्न खोजेको कुराहरूसँग म्याच भयो कि। जस्तो मेरो चाहिँ बच्चादेखि नै अलिकति हेल्पिङ नेचर, म अरूलाई साथीहरूलाई हेल्प गर्ने खालको नेचर पनि भयो।
ए ओके।
अनि कम्प्लिटली प्लस टू सकिसकेपछि चाहिँ मेरो नेचरसँग म्याच हुने खालको सब्जेक्ट आएछ भन्ने खालको फिल भएर चाहिँ मैले ब्याचलर जोइन गरेको।
राइट। ओके, भनेपछि काउन्सिलिङको इम्पोर्टेन्ट रोल थियो भनेर बुझेँ मैले चाहिँ है।
हजुर,
काउन्सिलिङको रोल इम्पोर्टेन्ट हुन्छ भनेर यो चाहिँ हामी बेला बेलामा छलफल गरी पनि रह हुन्छौँ।
काउन्सिलिङको रोल, हजुर।
कतिपय साथीहरू अहिले पनि कतिपय भाइ बहिनीलाई चाहिँ काउन्सिलिङ कसरी गरिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। अब हामी पनि पढ्दै गएपछि बुझेको, म पनि खास सोसियल वर्क पढ्छु नै भनेर चाहिँ गएन, क्लोज टु चाहिँ मेरो पनि इच्छा थियो एउटा सब्जेक्ट चुज गर्ने होइन। त्यो सब्जेक्ट चाहिँ हतपत पढ्नु नपाइने रहेछ। अनि त्यस पछाडि सोसियल वर्कको कुरा आएपछि म पनि त्यसरी नै इङ्गेज भयो। तर when I got into it अनि ए ओके मैले गर्नु खोजेको चाहिँ यो हो भनेर अलाइनमेन्ट मिल्दै गयो। सो म्यामको केसमा चाहिँ आफूले आफ्नो जुन नेचर छ त्यो नेचरलाई राम्ररी बुझ्नको लागि सहयोग हुने खाले सब्जेक्ट चाहिँ पाउनुभयो।
अलिकति म्याच हुने।
ओके, अनि ब्याचलर्स पढ्दाखेरि, अहिले हामी ब्याचलर्सकै कुरा गरौँ पहिला होइन, ब्याचलर्स पढ्दाखेरि चाहिँ कुनै त्यस्तो इन्सिडेन्ट अथवा इभेन्ट होइन, अथवा कुनै त्यस्तो ट्रिगरिङ मोमेन्ट अथवा it could even be knowledge बेसको कुनै कुरा होइन, जसले चाहिँ म्यामलाई अहिलेसम्म पनि त्यो सम्झ्यो भने राम्रो खाले फिलिङ दिन्छ, त्यस्तो कुनै इन्सिडेन्ट छ अथवा इभेन्ट छ?
हजुर। ब्याचलर पढ्दाखेरिको भन्नुभयो।
हजुर।
जस्तो ब्याचलर पढ्दा प्लस टूमा चाहिँ म त्यति धेरै बोल्ने स्टुडेन्टमा पर्दिनँ थिएँ कि, म एकदम अलिकति साई नेचरको नै थिएँ, धेरै त्यो ओपन अप भइ नहाल्ने खालको नेचरमा थिएँ। तर यता ब्याचलर जोइन गर्ने बित्तिकै त्यो पनि सोसियल वर्कमा अलिकति कन्फिडेन्स चाहिँ बिल्ड हुन थाल्यो मलाई। प्रोग्राम्सहरू चाहिँ सरहरूले पनि कस्तो खालको गर्नुहुन्थ्यो भने अलिकति कन्फिडेन्ट स्टुडेन्ट भयो भने चाहिँ क्याच गरिहाल्ने अनि यसले गर्न सक्छ भन्ने खालको हिसाबले चाहिँ अलिकति प्रमोट गर्ने त्यस्तो गर्नुहुन्थ्यो।
हजुर।
अनि प्रोग्राम चाहिँ मलाई ब्लड डोनेसन प्रोग्राम चाहिँ मेरो लिडरसिपमा दिनुभयो कि फर्स्ट प्रोग्राम ब्याचलर पढ्दाखेरि फर्स्ट इयरमा मलाई चाहिँ त्यो लिडरसिप चाहिँ मलाई दिनुभयो।
राइट।
अनि यस्तो लाग्यो कि ममा केही क्यापासिटी रहेछ र मलाई यो विश्वास गरेर दिनुभयो भनेर मैले चाहिँ सेलिब्रेटीदेखि लिएर सबैसँग नेटवर्क बिल्ड गर्न थालेँ, उहाँहरूलाई बोलाउने प्रोग्राममा पार्टिसिपेट गर्नको लागिदेखि लिएर।
राइट।
अनि त्यो गर्न थालिसकेपछि हाम्रो चाहिँ एउटा राम्रो खालको पोइन्ट चाहिँ के भन्दा सरहरूले नै हाम्रो कलेजमा चाहिँ अर्गनाइजेसन खोलिदिनु भएको थियो कि तिमी आफ्नै संस्थामा बसेर चाहिँ तिमीले लिड गर भनेर चाहिँ खोलिदिनु भएको थियो।
ए ओके।
त्यो अर्गनाइजेसनबाट लिड गर्ने चाहिँ अपर्च्युनिटी मैले पाएको थिएँ। त्यो नै मलाई अहिलेसम्म one of the greatest opportunity लाग्छ।
ओ नाइस। सो त्यसले गर्दाखेरि आफ्नो कन्फिडेन्स, पर्सनल डेभलपमेन्ट पनि भयो, प्रोफेसनल्ली नेटवर्किङको कुरामा पनि तपाईँ चाहिँ लाग्नु पाउनुभयो भन्ने कुरा राम्रो लाग्छ होइन त?
अच्छा,
ओके, अनि अब मास्टर्समा चाहिँ हामीले बुझ्दासम्म कतिपय स्टुडेन्टले मास्टर्स कन्टिन्यू गर्दैनन् सोसियल वर्कमा होइन, what got you going के हुन्छ नि, what kept you motivated to continue social work at the masters level?
हजुर। मेरो नेचर चाहिँ कस्तो खालको छ भने कुनै पनि कुरा चाहिँ मलाई त्यो छोडिहाल्न मन लाग्दैन कि, जस्तो केही अरू अपर्च्युनिटी होला र म यो छोड्छु अनि अर्कोतिर जान्छु भन्ने मेरो कहिले पनि छैन।
Right.
चाहे त्यो कुनै पनि खालको रिलेसनसिपमा होस् अथवा चाहिँ काममा होस् होइन, म कन्टिन्यू नै गर्छु। कन्सिस्टेन्सी भन्ने कुरा हुन्छ।
Right, right.
त्यो जब एउटा कुरा आफूलाई मनपर्छ भने त्यही कुरामा चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ, न कि अब त्यसमा केही छैन है भनेर अरूतिर लाग्नुभन्दा यसमै नै केही हुनसक्छ भन्ने एउटा ड्रिभनवाला हुनुपर्छ होइन। अनि मैले ब्याचलर सक्ने बित्तिकै मेरो मेन ऊ नै म मास्टर्स गरिहाल्छु भन्ने नै थियो, लगातारै गर्छु भन्ने नै थियो।
ए
अनि मैले कम्प्लिट गर्ने बित्तिकै मास्टर्स जोइन पनि गरिहालेँ। अनि त्यही नै हो,
ओके, सो आफ्नो नेचरको कारणले पनि भयो, प्लस अघिको कुरा आउँदाखेरि ब्याचलर्स जोइन गर्नु एउटा कारण चाहिँ फेरि पनि आफ्नो नेचर जुन चाहिँ हेल्पिङ थियो, पछि चाहिँ अब कन्टिन्यू गरिरहने भयो।
नेचर नै हो।
ओके, अनि त्यस पछाडि अब हामीले अहिलेसम्म बुझ्दाखेरि म्याम चाहिँ एजुकेटर हुनुहुन्छ, त्योभन्दा बाहेक अरू कुनै संस्थामा आबद्ध भएर गरेको त्यस्तो कामहरू अथवा अहिले पनि रेगुलर एङ्गेज भइरहेको कुनै त्यस्तो सेक्टर होइन, त्यसको एक्सपोजर म्यामले पाउनुभयो कि भएन, कस्तो छ कुनै?
मैले जस्तो ब्याचलर पढ्दा नै हामीलाई, मैले अघि पनि भने, सरहरूले चाहिँ एकदमै मोटिभेट गर्नुहुन्थ्यो। दुईजना यङ सरहरूले चलाउनु भएको कलेज थियो, तर उहाँहरूले एकदमै मोटिभेट गर्ने कि अर्गनाइजेसनहरूमा पनि जाने, प्रोग्रामहरू बढी एटेन्ड गर भन्नुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ मैले ठ्याक्क ब्याचलर कम्प्लिट गर्ने बित्तिकै नै म एउटा अर्गनाइजेसन थियो जसले चाहिँ यो रुरल एरियाहरूमा चाहिँ लाइब्रेरी बनाउने भन्ने कुराहरू चाहिँ फोकसमा थियो। यता कलेजको पार्टबाट त त्यो छुट्टै नै भइहाल्यो। बिसाइड that चाहिँ मैले मालविका सुब्बाबाट मोटिभेट भएर चाहिँ जोइन गरेको थिएँ। जोइन गर्दा मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ थ्योरिटिकल नलेज मात्र इम्पोर्टेन्ट होइन, प्र्याक्टिकल नलेज, त्यो पनि कस्तो भन्दाखेरि चाहिँ इन्गेज भएर गर्नु चाहिँ बढी इम्पोर्टेन्ट रहेछ, जहाँ चाहिँ आफ्नो नेचर पनि म्याच हुन्छ, आफूले 100% केही कुराहरू दिन सकिन्छ भन्ने लागेर चाहिँ त्यो अर्गनाइजेसनमा इन्भल्भ भएर म एज अ पहिला चाहिँ भोलिन्टियर, त्यसपछि भोलिन्टियर कोअर्डिनेटर भएर चाहिँ काम गरेँ। त्यसपछि युथ एडभोकेसी नेपाल भन्ने संस्थामा पनि म इन्भल्भ भएँ। त्यहाँ पनि म चाहिँ धेरै प्रोग्रामहरूमा एटेन्ड हुँदा हुँदै, एज अ भोलिन्टियर एटेन्ड हुँदा हुँदै पछि as a panelist, as a special advocate भएर चाहिँ काम गर्न पनि मलाई फोकस भयो। त्यहाँ चाहिँ मेरो सब्जेक्ट वाइज र मेरो यो के भन्छ डेभलपमेन्टल फिल्डतिरको इन्ट्रेस्ट पनि म्याच भएर चाहिँ म त्यहाँ काम गर्न पनि थालेँ। अनि त्यो पछि मैले अपर्च्युनिटी पाएको भनेको चाहिँ दलित युथ अलायन्स, जुन चाहिँ दलितको लागि काम गर्छ, दलित युथको लागि, बिङ त्यही कम्युनिटीबाट बिलङ गर्ने भएको भएर चाहिँ मैले त्यो संस्थामा एज अ जेनरल सेक्रेटरी भएर पनि काम गर्ने मौका पाएँ। त्यो पछि चाहिँ म एज अ प्रेसिडेन्ट चाहिँ अहिले दलित युथ अलायन्समा छु।
ए ओके, सो त्यो एक्सपोजर पनि छ म्यामसँग, जहाँ चाहिँ हामीले पढेको कुरा इम्प्लिमेन्ट गर्न पनि तपाईँले चाहिँ पाइरहनु भएको छ। कतिपय केसमा चाहिँ साथीहरूको ग्रिभेन्सेस सुनिन्छ होइन, आफूले पनि फिल गरिन्छ, पढेको एउटा छ तर अप्लाई गर्न चाहिँ ठ्याक्क पाइएन भन्ने छ। सो थोरै त्यता जानुभन्दा अगाडि मैले फेरि पनि अलिकति पढाइको कुरा गर्न खोजेँ, जुन प्र्याक्टिकल्स इम्पोर्टेन्ट हुन्छ भन्नु पनि। सो त्यो प्र्याक्टिकल्स इम्पोर्टेन्ट हुन्छ भन्ने त अब त्यो एउटा कोनोटेसन त छ, थियोरिटिकली सबैले बुझाएको छौँ होइन, तर जब हामी प्र्याक्टिकली काम गर्न थाल्छौँ त्यो बेलामा चाहिँ अलिकति अप्ठ्यारो लाग्ने, त्यो जस्तो मोस्टली स्टुडेन्ट लेभलमा आउँदाखेरि how to manage all that when you're doing it practically होइन, त्यस्तो केही वे आउट म्यामले सजिलो हुने हिसाबले दिन सक्नुहुन्छ भने that would be best.
जस्तो अहिले मैले स्टुडेन्टहरूसँग बुझ्दाखेरि चाहिँ अब उनीहरू जब पनि गर्छ नि त सँगसँगै, किन भन्दाखेरि बिहान पढ्ने दिउँसो काम गर्ने भइसकेपछि उनीहरूलाई जस्तो सोसियल वर्कमा चाहिँ रिपोर्ट राइटिङ एकदमै धेरै छ नि त, इच एन्ड एभ्री सब्जेक्टकै रिपोर्ट राइटिङ हुन्छ, साइकोलोजीदेखि लिएर सोसियल वर्कको आफ्नै पार्ट्सहरू छ। अब हामीले चाहिँ उनीहरूलाई रिपोर्ट बुझाउनकै लागि गाह्रो भएर पनि उनीहरूले त्यो पढ्न नखोजिरहेको जस्तो पनि फिल गऱ्यौँ कि। अनि त्यसको लागि चाहिँ अब हामीले अलिकति फ्लेक्सिबल भएर कसरी जाने त भन्ने कुरामा चाहिँ अर्गनाइजेसन जान नपाउने स्टुडेन्टहरूलाई चाहिँ आफूले जे काम गरिराख्नु भएको छ त्यही कामको रिपोर्ट चाहिँ बनाएर लिएर आउनु पर्यो, what you are doing on the daily basis भन्ने कुरामा चाहिँ। अब विकली छ भने विकली बेसिसको कुरामा आउँछ, डेली छ भने डेलीको कुरामा आउँछ। काम गर्ने स्टुडेन्टले आफ्नै कामकोमा सोसियल वर्कलाई रिलेट गरेर चाहिँ रिपोर्ट बनाउने भयो। काम नगर्ने स्टुडेन्टहरूले चाहिँ उनीहरूलाई कुनै अर्गनाइजेसनहरूमा प्लेसमेन्ट भएको छ भने चाहिँ उनीहरूले विकली 2 दिन जान्छ, त्यो विकली 2 दिनकोमा चाहिँ सन्डे रिपोर्ट बुझाउने हो। सन्डे रिपोर्ट बुझाउँदाखेरि चाहिँ उनीहरूले एउटा फर्मेट पाउँछ, त्यो फर्मेटमा रिपोर्ट बुझाउने हो। हामीले चाहिँ अलिकति फ्लेक्सिबल वेमा नै जान खोजिरहेको छौँ, किनभने स्टुडेन्ट्सहरूको पनि मेन्टल हेल्थ बुझ्नुपर्छ भन्ने खालको पर्सपेक्टिभबाट।
हामीले दिने फ्लेक्सिबिलिटी त मैले बुझेँ, तर स्टुडेन्टलाई ओके मैले यो गर्दाखेरि चाहिँ यसरी गरेँ भने सजिलो हुन्छ भन्ने त्यस्तो केही उपाय सजेस्ट गर्न सकिएला?
जस्तो मार्किङको कुराहरू पनि आउँछ नि त, जस्तो अब हामीलाई क्वेसन गर्ने त राम्रो स्टुडेन्टहरूले त अब हामी चाहिँ रेगुलर आइरहेको छौँ कलेज अथवा चाहिँ यो गरिरहेछौँ, हाम्रो मार्किङ र अरूको मार्किङ कसरी हुन्छ भन्ने क्वेसन त हामीलाई आउँछ, त्यो हामीलाई प्रेसराइजको कुरा पनि भयो। मार्किङको कुरामा चाहिँ जस्तो हामीले जसले चाहिँ रेगुलर बेसिसमा क्लास अटेन्ड गर्छ, उनीहरूले एक्टिभिटीहरू सबै कुराहरू चाहिँ गर्छ भने उनीहरूको लागि मार्क्स त्यो दिन पर्ने जरुरत नै हुन्छ। अब नआउनेलाई पनि उनीहरूको कन्डिसन बुझेर उनीहरूको वर्कआउट कस्तो छ त, दिएको कामहरू उनीहरूले चाहिँ फेथफुल्ली गरिरहेछ कि छैन होइन, अनेस्ट भएर गरिरहेछ कि छैन भन्ने कुरालाई पनि हामीले इभ्यालुएसन गरेर चाहिँ मार्किङ गर्ने भइसकेपछि उनीहरूलाई पनि त्यो कस्तो हुन्छ भने फिल हुन थाल्छ।
याद चाहिँ गर्नु पर्यो। ओके।
त्यसपछि चाहिँ उनीहरूले आफूले गर्नुपर्ने काम चाहिँ गरेर देखाउने भन्ने कुराहरू पनि हुन्छ।
ओके, सो इभ्यालुएसनको जुन प्रोसेस छ त्यसले पनि स्टुडेन्टलाई चाहिँ मोटिभेट गर्छ भन्ने कुरा भयो।
हजुर, स्टुडेन्टलाई मोटिभेट गर्छ।
ओके, हामी कतिले फिल आफैले पनि गरेको छौँ, अघि मैले मेन्सन पनि गरेँ, पढेको एक थरी कुरा छ तर अप्लाई गर्न सकिएन भन्ने पनि छ होइन। अब त्यो गर्न नसके हो कि होइन, आफूले गरेको नमिलेको त्यो अर्को पार्ट हो फेरि, तर कलेक्टिभली भन्दाखेरि त मेजोरिटीमा त्यही सुनियो होइन, सोसियल वर्क चाहिँ नेपालमा प्रोफेसनल छैन, यति वर्ष भइसक्यो पढाइ स्टार्ट भएको। सो यसलाई अब प्रोफेसनली आइडेन्टिफाई गराउनको लागि चाहिँ हामीले कताबाट स्टार्ट गर्दा ठिक होला, होइन? कस्तो कस्तो खाले काम गर्दा चाहिँ सोसियल वर्क भिजिबल होला, त्यो कुरा पनि थोरै छलफल गरौँ कि अथवा म्यामको आफ्नो एक्सपिरियन्सबाट स्टार्ट गरे पनि छ, if you are engaged in any sort of campaigns or any advocacy programs जसमा चाहिँ सोसियल वर्क प्रोफेसनल हुनुपर्छ है भनेर म्याम इङ्गेज हुनुभएको थियो, त्यसरी स्टार्ट गर्दै गए पनि भयो।
मैले यो कुरा सायद बारम्बार जो एसोसिएटेड हुनुहुन्छ उहाँहरूलाई पनि भनि नै राख्छु, होइन? अब हामी चाहिँ सोसियल वर्करलाई चाहिँ प्रोफेसनलाइज गर्नुपर्छ भनिराख्दाखेरि चाहिँ यो लाइसेन्सको सिस्टम चाहिँ कसरी लिएर आउने त नेपालमा? बाहिर त छ, होइन? बाहिर हामीले अब इक्जाम पास गर्नु पर्यो होला, के होला, त्यो छ। नेपालमा चाहिँ किन छैन भन्ने कुरामा चाहिँ जसले सोसियल वर्कलाई हेरिराख्नु भएको छ उहाँहरू अलिकति फ्रन्ट उसमा नआएर, होइन, अलिकति अगाडि आएर यो गभर्मेन्ट लेभलसम्म नपुगेको हो कि जस्तो पनि मलाई फिल हुन्छ। उहाँहरूले त्यो पहुँच नपुऱ्याउनु भएको हो कि जस्तो पनि लाग्छ। अनि जबदेखि मैले ब्याचलर पढेँ त्यो बेलादेखि नै सुनिरहेको कि लाइसेन्सको लागि we are fighting भनेर। अनि we are fighting भनिराख्दाखेरि मैले मास्टर्स पढ्दा चाहिँ अब लाइसेन्स आउँछ कि भन्ने पनि फिल भएको थियो। त्यो मास्टर्समा पनि हामी फाइटिङमै रहेछौँ। र हामीले जुन सोसियल वर्क डे भनेर सेलिब्रेट गर्छौँ नि, यस्तो खालको प्रोग्राम ल्याउनु पऱ्यो जसले चाहिँ गभर्मेन्टको अटेन्सन चाहिँ सिक गरोस् कि सोसियल वर्क भन्ने सब्जेक्ट छ र त्यसलाई कसरी प्रोफेसनलाइज गर्न सक्छ त नेपालमा गभर्मेन्टको साइडबाट भन्ने कुरा चाहिँ अटेन्सन भएन जस्तो लाग्छ मलाई चाहिँ।
Okay, so that is maybe on our parts कि हामीले मोस्टली सोसियल वर्क ग्रेजुएट्सले चाहिँ त्यस्तो खाले प्रोग्राम्स गरौँ जसले गर्दाखेरि गभर्मेन्टको अटेन्सन पाउन सकियोस्। ओके, लाइसेन्स चाहिन्छ भनिन्छ, होइन? मैले बुझेको एउटा चाहिँ अब मोस्टली सोसाइटल प्रब्लम्स र इन्डिभिजुअल प्रब्लम्स पनि डिल गर्नको लागि चाहिँ सर्टन स्किल्स त चाहिन्छ। त्यो स्किल्स किन चाहिन्छ भन्दाखेरि त्यो पपुलेसन नै सेन्सिटिभ स्टेटमा हुन्छ, त्यो कारणले बुझ्दै नबुझेको मान्छेले इन्टरभेन्सन गर्यो भने अप्ठ्यारो पर्न सक्ला भन्ने चाहिँ हो। सो लाइसेन्स भयो भने त राम्रै कुरा नै हो र एउटा प्रोफेसनल रेगुलेसन हुन्छ भन्ने छ। त्यो चाहिँ हाम्रो पार्ट भयो म्याम, होइन? जहाँ चाहिँ हामीले अब आफ्नो क्यापेसिटी वाइज हामीले बुझेसम्म अब पहिला जति पनि प्रोग्रामहरू भए त्यति सबै त्यो कलेक्टिभले गरे पनि होला, होइन? र अब अहिले रिसेन्टली पनि गभर्मेन्ट चेन्ज भएको छ र त्यो टाइमको कुरा र अहिलेको कुरा अलिकति फरक पनि छ भन्ने बुझ्दैछौँ हामीले, जसमा चाहिँ मेबी ओके गभर्मेन्टबाट रेगुलेटेड सर्टन पोलिसिजमा चाहिँ गभर्मेन्टबाट रेगुलेटेड, चाहे त्यो संस्था नै होस्, होइन, चाहे कुनै बडी नै होस्, त्यस्तोहरूमा सोसियल वर्कको काम हुने ठाउँहरू चाहिँ रहेछ, होइन? अब चाहिँ हामीले कसरी अगाडि बढ्दा ठिक होला? किनकि पहिला चाहिँ ओके हामीले त्यो अटेन्सन पाउने खाले प्रोग्राम गरेनौँ भन्ने एउटा भ्यू पोइन्ट पाइयो, होइन? तर अब अझै पनि त टाइम त छ नि त, अझै पनि पढाइ त भइ नै रहेछ, अझै पनि प्रोफेसनली रेकगनाइज भएको छैन सोसियल वर्क भनेपछि ओके अब चाहिँ कसो गर्दा ठिक होला? किनकि पहिलाको कन्टेक्स्ट र अहिलेको कन्टेक्स्ट अलिक फरक छ, होइन? र रिप्रेजेन्टेसनकै हिसाबले पनि यो नयाँ गभर्मेन्टमा पनि सोसियल वर्क ग्रेजुएट्स पनि रिप्रेजेन्ट गरि नै रहनु भएको छ। I'm not saying उहाँहरूले चाहिँ अब सबै जादु गरेर भोलि प्रोफेसनल बनाउनुहुन्छ भन्न खोजेको त होइन, तर बुझ्ने मान्छे हुन्छ नि त। सो त्यो रेसिप्रोकल बनाउनलाई चाहिँ अब हाम्रो रोल्स कस्तो होला, एज अ कलेक्टिभ हामीले कस्तो गऱ्यौँ भने चाहिँ, कस्तो खाले काम गऱ्यौँ अथवा कस्तो खाले एभिडेन्स दियौँ भने चाहिँ गभर्मेन्टले पनि okay social work is a profession and this requires license भन्ला त। म्यामको के भ्यू छ यसमा?
जस्तो लाइसेन्स, सोसियल वर्क गर्नलाई लाइसेन्सै चाहिन्छ त भन्ने क्वेसनहरू पनि कति धेरै क्रिएट भएको छ नि त समाजमा, एउटा हेल्प गर्नको लागि लाइसेन्सै चाहिन्छ र भन्ने पनि क्वेसन आएको छ। तर प्रोफेसनल के को बेसिसमा त भन्दा नलेज, स्किल्स र भ्यालुजको कुरा छ नि त। सो त्यो कुरामा चाहिँ सबैजनाले हेल्प गर्ने भन्दैमा कुन तरिकाले हेल्प गर्ने भन्ने कुराहरू नजानेको पनि हुनसक्छ। हामीले कहिलेकाहीँ केही एउटा डिजास्टर भइहाल्यो भने चाहिँ कुदेर हामी एकछिनमा त्यो सर्टेन टाइमको लागि हेल्प गर्न त पुगि नै हाल्छौँ, होइन? तर लङ टर्मको लागि त्यसले कस्तो खालको बेनिफिटहरू दिन्छ भन्ने खालको नलेज र त्यो कस्तो खालको तरिकाबाट गर्ने भन्ने स्किल्सहरू चाहिँ सोसियल वर्करहरूले थ्योरिटिकली पढिसकेर ट्रेन भएको पनि हुनसक्छ। हामीले पनि सोसियल वर्क पढ्ने स्टुडेन्टले चाहिँ थ्योरिटिकल नलेज क्लासभित्र बसेर पढिरहेको हुन्छौँ र त्यही थ्योरिटिकल नलेजलाई चाहिँ हामीले एउटा कुनै पनि कम्युनिटीमा गएर प्र्याक्टिकली अप्लाई गर्छौँ नि त त्यो फिल्ड वर्कको बेलामा। भनिसकेपछि सोसियल वर्कर चाहिँ हेल्प गर्ने मान्छे हो, तर प्रोफेसनल वेमा गर्ने हो। जस्तो आज मैले तपाईँलाई आज हेल्प गरिदिएँ भने तपाईँलाई आजको लागि त्यो हुन सक्ला नि त, तर भोलिदेखि त्यसले काम नगर्न सक्ला। तर मैले तपाईँलाई भोलि कुनै प्रब्लम आइहाल्यो भने पनि तपाईँ आफ्नै तरिकाले डिल गर्नको लागि त मैले तपाईँलाई पहिला सुरु राम्रोसँग त्यो कुरालाई चाहिँ एक्नोलेज गराइदिनु पऱ्यो नि त। सो त्यो कुरा कहाँबाट आउँछ भन्दा ट्रेन्ड स्किलफुल कुराहरूबाट नै आउने हो। अब लाइसेन्स नै प्राप्त गर्नको लागि चाहिँ के को आधारमा पाउने त हामीले भन्ने कुरामा चाहिँ गभर्मेन्टले बरु क्राइटेरियाहरू यो बेसिसमा चाहिँ तपाईँहरू चाहिँ एउटा लाइसेन्स प्राप्त सोसल वर्कर हुन सक्नुहुन्छ भन्ने खालको क्राइटेरिया गभर्मेन्टले निकालिदिनु भयो भने we can apply for that, अनि हामी एउटा लाइसेन्स प्राप्त सोसल वर्कर पनि हुन सक्छौँ।
यो क्राइटेरिया निकाल्ने कुरामा चाहिँ होइन, गभर्मेन्टले एउटा भ्यू पोइन्ट चाहिँ के पाएको थिएँ भन्दाखेरि जति पनि एक्सपर्ट्स हुनुहुन्छ उहाँहरूको सल्लाह चाहिँ खासै लिएन भन्ने कुरा पनि बुझ्नमा आयो कि लिनुपर्छ भन्ने आफ्नो ठाउँमा छ, तर जति पनि पहलहरू भए मानव सोसियल वेलफेयरकै लागि होइन, त्यो पहलमा चाहिँ समाजमा को चाहिँ एक्सपर्ट छ जसले चाहिँ हुन्छ नि यस्ता मुद्दाहरूलाई बुझ्छ र कसरी एड्रेस गर्ने उहाँले चाहिँ निकास दिन सक्नुहुन्छ भन्ने खालि मान्छेको खोजी भएन भन्ने पनि सुन्नमा आयो कि हजुर।
गभर्मेन्टको साइडबाट।
सो त्यो एक्सपर्ट एडभाइसहरूको इम्पोर्टेन्स चाहिँ कतिको फिल हुन्छ म्यामलाई?
एकदमै यो फिल हुन्छ। जस्तो हाम्रो अब अहिले एकाडेमिसियन भएर चाहिँ कुरा गर्दाखेरि हामी I think सबै एकाडेमिसियनहरूलाई चाहिँ अलिकति प्रब्लम फिल भएको चाहिँ सिलेबस बनाउँदाखेरि हामीलाई बोलाएर जुन त्यो डिस्कसन गरेर सिलेबस बनाइन्छ नि, तर त्यो डिस्कसनमा भएको कुराहरू त्यो सिलेबस बनेर आउँदाखेरि चाहिँ आउँदैन कि। भनिसकेपछि बोलाएर डिस्कस गरेर सिलेबस बनाउनलाई बोलाइन्छ भने त हामीले दिएको कुरा पनि त एड हुनु पर्थ्यो होला नि त होइन। सो अब मैले पहिला पनि भनिरहेको छु, जस्तो युथ पोलिसी बनाउँदाखेरि हामीले चाहिँ युथलाई नै इन्भल्भ गरेर पोलिसी बनाइयो भने चाहिँ युथको पर्सपेक्टिभबाट कुरा आउँछ भने जस्तै सोसियल वर्कमा पनि हामीले सोसियल वर्कको पोलिसी बनाउने हो भने लाइसेन्स प्राप्त गर्नको लागि केही क्राइटेरिया छुट्याउने हो भने चाहिँ सोसियल वर्कर एक्टिभिस्टहरू र सोसियल वर्क एक्सपर्टहरू, जस्तो हजुरले भन्नुभएको छ अब धेरै वर्षदेखि पढाइराख्नु भएको थियो होला, उहाँहरूलाई बोलाएर चाहिँ पर्सपेक्टिभ चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ।
ओके, सो एक्सपर्ट एडभाइस चाहिँ जरुरी हुन्छ भन्ने कुरा भयो।
एकदमै इम्पोर्टेन्ट।
अब अलिकति बिगर पिक्चरको कुरा गरौँ। अब यो हाउजी हो कि साँच्चीकै हो होइन, हामी अब we're getting listed as a developing nation होइन, त्यसले गर्दाखेरि अब अलिअलि सुनिन्छ फन्ड श्रिङ्क भएको छ अनि त्यस पछाडि जब्स घट्दैछन् होइन डेभलपमेन्ट सेक्टरमा चाहिँ मोस्टली। यसले सोसियल वर्क ग्रेजुएट्सलाई कसरी प्रभाव पार्ला र सोसियल वर्क ग्रेजुएट्स अब चाहिँ कस्तो खाले मार्केटको लागि चाहिँ तयार हुनु पर्ला, त्यस्तो केही सोच छ म्यामसँग?
जस्तो यो अर्गनाइजेसनहरूकै कुरामा चाहिँ हामीले पनि गल्ती कतै गरेका छौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। जस्तो अब पहिला सुरु फर्स्ट फर्स्टमा हामी जोइन गर्दा युएनको लोभ देखाइयो होला होइन कलेजहरूले, त्यसपछि गएर निलो गाडी भन्ने कुराहरूको लोभ पनि देखाइएको हो स्टुडेन्टहरूलाई, नदेखाएको होइन। मोस्ट अफ the स्टुडेन्टहरूलाई पहिला सुरु मैले इन्ट्रोडक्सन गराउँदाखेरि why are you here, social work किन पढेको भन्दाखेरि सबैले युएन नै भन्थ्यो कि निलो गाडी युएन भनेर। तर मलाई चाहिँ मैले पढाउँदाखेरि चाहिँ एनजिओ र आइएनजिओ मात्रै तपाईँहरूको मेन अब्जेक्टिभ चाहिँ होइन। तपाईँहरूले स्कुल सेटिङ्सदेखि लिएर तपाईँको जस्तो अब अर्फेनेज होमदेखि लिएर हस्पिटल्सहरूमा पनि स्कोप छ नि त सोसियल वर्कको। स्कोप नै तिनवटा वेबाट डिभाइड गरेका छौँ नि त, एकाडेमिक, डेभलपमेन्टल र इन्स्टिट्युसनल भनेर। जसमा तपाईँको एकाडेमिकमा तपाईँ as a lecturer, as a HOD काम गर्न सक्नुभयो, डेभलपमेन्टल फिल्डमा चाहिँ एनजिओज आइएनजिओज पनि छ अप्सनमा भनिसकेपछि इन्स्टिट्युसनलमा चाहिँ तपाईँ एज अ रिसर्च बेस्ड भएर पनि त काम गर्न सक्नुहुन्छ। तपाईँले कतै गएर केही कुराको रिसर्च गरेर लिएर आएर कुनै पनि संस्थालाई बुझाउँदाखेरि पनि त्यहाँ पनि छ तपाईँको करियर भन्ने कुराले चाहिँ त्यसरी मोटिभेट गर्दैछौँ हामीले चाहिँ अहिले। अनि आउटरिच प्रोग्रामको कुराहरू छ, अनि यो एक्सटेन्सन प्रोग्राम भन्ने हुन्छ जुन हरेक इयर चाहिँ एउटै ठाउँमा जाने क्याम्प होइन, त्यहाँ गइसकेपछि चाहिँ तपाईँको फर्स्टमा पाइलट स्टडी हुन्छ, प्रब्लम आइडेन्टिफाई हुन्छ, त्यसपछि त्यसको सल्युसन त्यही कम्युनिटी लेभलमा कसरी गर्ने भन्ने कुराहरू छ। सो I think NGOs INGO मात्र अप्सन चाहिँ होइन सोसियल वर्करको लागि।
सो जुन फन्ड श्रिङ्केज छ जुन सुनिरहेछ बजारमा हल्ला, त्यसबाट वरि गर्नुभन्दा पनि अरू केही उपाय छ त्यो चाहिँ खोज्नुपर्छ भन्ने कुरा। सो त्यो तिनवटा क्याटेगोरी छ, त्यसमा चाहिँ हामीले मोर सिक गर्नु पऱ्यो र एक्सेल गर्नु पऱ्यो भन्ने चाहिँ म्यामको कुरा। ओके, आफूले पढेको कुरा चाहिँ एकाडेमिक्स बाहेक अरू सेक्टरमा पनि हुनुहुन्छ नि, कतिको फिल गर्नुभयो आफूले पढेको कुरा चाहिँ अप्लाई भएको आफूले चाहिँ फिल गर्नुभयो?
मैले जस्तो पढ्दाखेरि नै प्रोग्रामहरू जुन अटेन्ड गर्ने प्रोग्रामहरू थियो, त्यो नै मेरो पढाइसँग नै रिलेटेड कुराहरू थियो।
राइट
जस्तो इस्युहरू समाजको, जस्तो अब डिस्क्रिमिनेसन, LGBTQI+ community पढाइको कोर्सभित्र त थिएन नि त, होइन?
राइट राइट
जस्तो एकदमै क्लियरली इन्फर्म सेयर गरेको हाम्रो कुन चाहिँ कोर्समा छ, छैन नि, त्यो स्कुल लेभलदेखि नै थिएन।
छैन, कोर्समा त छैन। हो,
अनि जब अर्गनाइजेसनसँग काम गरेँ, त्यो कम्युनिटीलाई अलिकति नजिकबाट हेर्न पाउँदा अथवा चाहिँ उहाँहरूलाई बुझ्न पाउँदाखेरि चाहिँ धेरै खालको चाहिँ हाम्रो समाजमा चाहिँ डाइभर्सिटीहरू, अझ बढी डाइभर्सिटीहरू चाहिँ रहेछ भन्ने खालको कुराहरू चाहिँ मैले थाहा पाएँ।
यो चाहिँ इन्टर्नसिप गर्दा स्टुडेन्ट पछि?
यो चाहिँ इन्टर्नसिप भन्दा पनि मैले इन्टर्नसिप र भोलिन्टियर चाहिँ ब्याचलर पढ्दा गर्दै गरिनँ, किन भन्दा अर्गनाइजेसन हाम्रै कलेजमा नै थियो।
ए ओके, ए भित्रै थियो,
मैले चाहिँ आफ्नै नेटवर्किङमा चाहिँ प्रोग्रामहरू अटेन्ड गर्दाखेरि, हजुर, भनिसकेपछि पढ्दा चाहिँ हामीले प्रब्लम छ भनेर चाहिँ पढ्छौँ, तर त्यो प्रब्लम्सहरू चाहिँ कहाँबाट आयो, कसरी आयो, त्यो समाजमा कसरी छ, अब त्यसलाई समाजबाट कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ अब थ्योरिटिकली बढी नपढे पनि हामी यता प्र्याक्टिकली चाहिँ धेरै कुराहरू सिक्न पाउने रहेछौँ भन्ने भयो।
ए पछिको कुरा, पढाइ सकिसकेपछिको कुरा। ओके, हजुर।
अनि अर्को चाहिँ मैले रिलेट गरेको कुराहरू चाहिँ अहिलेसम्म पनि गरि नै राख्छु। मैले ब्याचलर कम्प्लिट गरेको 2014मा, अनि म I think developmental फिल्डतिर लागिसकेपछि यो लास्टको 3 इयर्स अगाडि म यो प्रोग्रामको लागि बाहिर गएको थिएँ।
राइट।
त्यहाँ पनि मैले जुन यो सोसियल इस्युहरूलाई चाहिँ कलेक्ट गरेर काम गर्दाखेरि चाहिँ क्लासमा पढेको कुराहरू त्यहाँ रिपिट भइरहेको थियो। भनेपछि चाहिँ पढेको कुरा ठ्याक्कै त्यतिखेर युज नभए पनि पछि कहीँ हुँदो रहेछ भन्ने कुरा पनि एक्नोलेज गरेँ मैले।
हो हो, ए ओके। अनि म्यामलाई पर्सनल्ली होइन, काम गर्दै जाँदाखेरि जस्तो हामीले लेभल्स अफ इन्टरभेन्सन हेर्दाखेरि कुन लेभलमा चाहिँ आफू सुहाउँदो मान्छे हो जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ खासमा म काम गर्नलाई एकदमै माइक्रो लेभलबाट नै म चाहिँ फ्लेक्सिबल हो जस्तो लाग्छ, किनभने एउटा इन्डिभिजुअलबाट नै पहिला प्रब्लम क्रिएट हुने हो, उसबाट नै काम गर्न स्टार्ट गरिसकेपछि उसलाई नै एउटा हुन्छ नि मेजर पोइन्टमा राखेर काम गऱ्यो भने अरू कुराहरू चाहिँ नआउन सक्ला भन्ने खालको चाहिँ मलाई त्यो पर्सपेक्टिभबाट काम माइक्रो लेभल
म्याम आफूलाई चाहिँ माइक्रो लेभललाई सुटेबल ह्युमन रिसोर्स जस्तो लाग्छ। ओके, अनि did that happen भनेको जुन तपाईँको एक्सपिरियन्स छ नि, त्यसमा चाहिँ आफू मोस्टली माइक्रो लेभलमै काम गरेको पाउनुहुन्छ कि मेजो माइक्रोमा पनि छ?
त्यो चाहिँ मिक्स नै हुन्छ कहिलेकाहीँ। जस्तो अब मैले पढेको चाहिँ अब जस्तो स्पेसलाइज मेरो चाइल्ड र युथ थियो भनेपछि मैले थेसिस चाहिँ ओल्ड एजमा गरेँ होइन, त्यो मिक्सअप नै छ।
हजुर
किन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने माइक्रो लेभलमा हामी इन्डिभिजुअलसँग काम गऱ्यौँ भने चाहिँ मैले एउटा केस आफै पनि डिल गरेको थिएँ, मेरो आफ्नै पर्सनल केस नै हो त्यो होइन, फ्यामिली रिलेटेड।
हजुर,
त्यो एउटा व्यक्तिबाट चाहिँ फ्यामिली कसरी प्रब्लममा परिरहेको हुन्छ, उसको एउटा कारणले गर्दा अरूहरू कसरी अफेक्ट भइरहेको हुन्छ र त्यसले गर्दा होल समाजमा कसरी प्रब्लम आउँछ भन्ने कुरा चाहिँ मैले आफै डिल गरेको थिएँ कि। अनि जब त्यो एउटा इन्डिभिजुअल मान्छेलाई राम्रो बनायो त्यसपछि सबै कुरा आफसे आफ राम्रो हुँदो रहेछ भन्ने कुरा भयो।
ए मिल्दै गयो। ओके, अनि अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा योसँग जोडेर मैले गर्नु खोजेको चाहिँ, जस्तो हामीले पढ्दाखेरि क्लाइन्ट सिस्टम भन्छौँ, तर अब क्लोजली रिलेट गर्दाखेरि डेभलपमेन्ट सेक्टर्समा मोस्टली बेनिफिसियरी भनेर एड्रेस गरिन्छ।
हजुर,
डिफ्रेन्स त अफकोर्स छ नै होइन। So most of the works that we are engaged in, हाम्रो त अब कम्युनल छ, सोसाइटी नै कम्युनल छ, हामी ग्रुप्समा मोस्टली कम्युनिटिजमै काम गरेर हुन्छौँ होइन। त्यसरी हेर्दाखेरि अहिले एउटा नयाँ पर्सपेक्टिभ चाहिँ म्यामको इन्ट्रेस्ट पनि फेरि माइक्रो लेभलै रहेछ होइन। सो त्यसरी हेर्दाखेरि माइक्रो लेभलमा चाहिँ म्यामले विचार गर्दाखेरि सुन्दा देख्दा होइन, कतै यस्तो इन्स्टेन्सेस पाउनु भएको छ जहाँ चाहिँ मान्छेले खासमा सर्भिस खोजिरहेछ कि, जुन चाहिँ सोसियल वर्कले केटर गर्न सक्छ, एड्रेस गर्न सक्छ होइन, तर त्यो सर्भिस कहाँ पाइन्छ भनेर उहाँलाई पनि थाहा छैन र सर्भिस दिने अर्गनाइजेसन्स पनि कम नै छन्।
कम नै छ।
कम भने अब मैले चाहिँ क्लियरली सोसियल वर्कमै काम गर्ने संस्था हो यो भनेर इन्डिभिजुअल्सको लागि भनेर चाहिँ सुनेको छैन। अरू डिमेन्सन्सबाट काम भइरहेछ होइन, इन्डिभिजुअललाई सहयोग गर्नको लागि, तर त्यो पनि कतिपय ठाउँमा बेनिफिसियरिजको रूपमा के। सो म्याम त्यस्तो कतै पाउनु भएको छ? किनकि अहिले चाहिँ सोसियल मोबिलिटी एकदम बढिरहेछ, मोडर्नाइजेसनले व्यापक रूप लिइरहेछ र अब हामी पनि अर्बनाइज्ड त्यो सिचुएसनमै छौँ अहिले होइन। सो त्यसरी हेर्दाखेरि माइक्रो लेभलमा चाहिँ आफैले सर्भिस खोजिरहेको मान्छेहरू होइन, जसलाई चाहिँ सोसियल वर्कले एड्रेस गर्न सक्छ, त्यस्तो पर्सनली एन्काउन्टर गरेको अथवा कतै सुनेको देखेको त्यस्तो इन्स्टेन्सेस छ भने?
मलाई हजुरले भन्नुभएको छ, मैले पनि अहिलेसम्म पढेदेखि र अहिलेसम्म यो फिल्डमा आइसक्दासम्म त्यसरी खोज्न आएको र हामीसँग यस्तो संस्था छ है भन्ने खालको त्यस्तो चाहिँ छैन। तर प्रब्लम नै लिएर पर्सनहरू आउँदाखेरि चाहिँ हामीले पनि रेफर गर्ने भनेको कुनै अर्गनाइजेसनहरू, जस्तो वर्किङ विथ वुमेनको कुरा आउन सक्ला अथवा चाहिँ वर्किङ विथ युथको कुरा आउन सक्ला, त्यस्तोमा चाहिँ रेफर गर्ने हो कि हामीले चाहिँ फेरि ठ्याक्कै सोसियल वर्क अर्गनाइजेसन नै छ है भनेर चाहिँ त्यस्तो रेफर गर्ने मैले पनि अहिलेसम्म मेरो उसमा पनि आइसकेको छैन।
सो मलाई पनि यो चाहिँ मलाई आफूलाई पनि एकदम क्लिक हुने कुरा कि जस्तो मैले कोही मान्छे भेटेँ जसलाई चाहिँ यो संस्थाले सहयोग गर्न सक्छ है भन्ने चाहिँ बुझियो होइन, मानौँ रेफर पनि गरियो। रेफर गरेपछि के हुँदो रहेछ भन्दाखेरि त्यसरी काम गरिरहेको संस्थाको सर्टन क्राइटेरिया हुँदो रहेछ। मानौँ त्यो व्यक्ति चाहिँ उहाँको क्राइटेरियाभित्र पर्नु भएन भने त सर्भिस खोजेको मान्छे त वञ्चित भयो नि त।
भएन, हजुर।
अब कसले दिन्छ त सर्भिस? त्यो एउटा पार्ट चाहिँ मेबी हामीले पनि मिस गरेर हो कि होइन। सो I think हामीले चाहिँ एड गर्नु मिल्ने एउटा माइक्रो लेभल इन्टरभेन्सनमा पनि हामीले त्यो माइन्डसेट बनाउनु पर्छ कि जस्तो लागिरहेछ। अहिले साथीभाइसँग छलफल गर्दै जाँदाखेरि यस्तो कुराहरू आइरहेछ कि जहाँ चाहिँ सर्भिस खोज्ने मान्छे छन् तर सर्भिस कहाँ पाइन्छ थाहा छैन। हजुर, सो त्यो एउटा पार्ट चाहिँ हामीले याद गर्नु पर्ला। सो टु वर्कआउटमा चाहिँ यो एउटा पनि एड गर्ने तर I think यो समाज चेन्ज हुँदै जाँदाखेरि आइरहेको नयाँ डाइनामिक्स हो।
हाम्रो यो काम चाहिँ हाम्रो।
सो त्यसमा चाहिँ हामीले मेबी लाइट पार्न सक्यौँ भने ठिक होला। अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो केसमा भनौँ सोसियल वर्कको सेक्टरमा चाहिँ रिसर्च अलिक कम भइरहेछ भन्ने बुझियो कि। अब त्यो साँच्चीकै हो कि होइन होइन, किन भन्दाखेरि मेरो एक्सपिरियन्समा चाहिँ मेरो स्टुडेन्टहरूले म आफै पनि भन्छु र उनीहरू आफै पनि इन्ट्रेस्टेड हुन्छन्, कतिजना चाहिँ इन्ट्रेस्टेड भएरै गर्छन्, कतिलाई चाहिँ म आफैले टपिक दिएर यसमा गर भन्छु। सो सोसियल वर्क रिफ्लेक्ट हुने खाले होइन, सब्जेक्ट म्याटरमा चाहिँ रिसर्च गर भन्छु, एकाडेमिकल्ली त उनीहरूले गरे होइन, तर how about the bigger picture के फेरि नेपालमा साँच्चीकै सोसियल वर्कमा रिसर्च कम नै हो त?
गरिरहेको छ।
म्यामको एक्सपिरियन्समा के छ कुन्नी?
यो चाहिँ I think 2 years अगाडि पनि भएकै कुरा हो। अहिले पनि त्यो कुरा फिल भइरहेछ मलाई। जस्तो अलिकति अलिकति एक दुईजनाले गरिराख्नु भएको छ एकदमै कन्सिस्टेन्टली चाहिँ, तर I think हामी त धेरै छौँ नि त एकाडेमिसियनहरू, तर हामी नै त्यो कुरामा इन्भल्भ छैनौँ जस्तो लाग्छ कि मलाई रिसर्चको कुरामा चाहिँ। अनि अर्को भनेको जस्तो यो अर्गनाइजेसनमा काम गरिराख्दाखेरि चाहिँ मैले धेरै रिसर्चहरू चाहिँ आएको देखेको छु, तर त्यसमा हाम्रो सोसियल वर्कर र सोसियल एकाडेमिसियनहरूले चाहिँ लिएर आउनु भएको मैले देखिनँ कि। भनिसकेपछि हामीबाट पनि त्यो ल्याकिङ चाहिँ भइरहेछ। हामी अलि अलि बढी चाहिँ रिसर्चमा इन्भल्भ हुनुपर्ने हो कि जस्तो फिल चाहिँ मलाई पनि लागिरहेको हो।
अनि रिसर्च गर्नुलाई अर्को एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ होइन, रिसोर्स के। रिसोर्स चाहिँ कसरी जुटाउन सकिएला? किन भन्दाखेरि सिस्टमेटिकल्ली गर्ने रिसर्च त इन्टेन्सिभै हुन्छ र रिसोर्सेस चाहिन्छ पनि होइन। So do you have any suggestions होइन, कस्तो ठाउँबाट अथवा कसरी चाहिँ हामीले रिसर्च गर्न सक्छौँ जुन चाहिँ हामीलाई एकदमै धेरै रिसोर्सेस पनि चाहिँदैन होइन, अहिले हाम्रो क्यापेसिटीमा भएको रिसोर्सेसले हामीले काम गर्न सक्छौँ, अथवा हामीले कस्तो रिसर्च चाहिँ गऱ्यौँ भने बेनिफिसियल हुन्छ होला अब फर the future चाहिँ?
I think यसको लागि चाहिँ कोलाबोरेसन is very important जस्तो लाग्छ। हामीले चाहिँ अर्गनाइजेसन जस्तो एनजिओज आइएनजिओहरूसँग नै कोलाबोरेसन गऱ्यौँ भने चाहिँ हामीलाई रिसोर्स पनि त्यो आउने कुराहरू भयो र उहाँहरूले खोजेको कुरा पनि हामीले रिसर्चबाट दिन सक्छौँ नि त। सो कोलाबोरेसन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ मलाई। एकाडेमिक फिल्ड र एनजिओज आइएनजिओ बिचमा चाहिँ एउटा कोलाबोरेसन चाहिँ हुनुपर्छ।
सो त्यो अहिलेसम्म हामीले बुझेको अब एकाडेमिक्समा भएकै हिसाबले चाहिँ मोस्टली इन्टर्नसिप्स र भलन्टियरिजम अनि ट्रेनिङ्सको लागि मात्रै हो।
को लागि मात्रै
त्यसलाई हामी फर्दर एक स्टेप अगाडि लान सक्छौँ।
सक्छौँ।
र अहिले अब कतिजनालाई चाहिँ के फिल हुनसक्छ भन्दाखेरि स्टुडेन्टले गरेको रिसर्च भन्ने हुनसक्छ होइन। सो स्टुडेन्ट लेभलमा पनि अब हामीले इनपुट चाहिँ त्यही अनुसार दिइ नै रहेछौँ होइन। So to be particular, fourth इयरको student भयो भने चाहिँ ठ्याक्क ऊ ग्रेजुएट हुने क्रममा हुँदाखेरिको उसको जुन स्टेट अफ माइन्ड हुन्छ रिसर्चको लागि चाहिँ I think ready नै भइसकेको हुन्छ। सो त्यसरी पर्टिकुलरली यसरी भन्न पनि मिल्यो होला। त्यसरी कोलाबोरेसन गर्दाखेरि चाहिँ बेस्ट हो। ओके, अनि अब हामीले फ्युचर हेर्ने हो भने होइन, जस्तो म्यामले अहिले पनि एक्टिभ नै हुनुहुन्छ र अहिले पनि केही न केही अब्जर्भेसन त गरि नै रहनु भएको छ, पास्टको एक्सपिरियन्स पनि छ। सो how about future होइन, if you were to हुन्छ नि, अब यति वर्षमा चाहिँ सोसियल वर्क प्रोफेसनल हुन्छ यही तालमेलमा हामी छौँ भने चाहिँ प्लस माइनस कुराहरू होलान्, होइन? तर जुन पेसमा हामी गइरहेछौँ, एभ्रिथिङ रिमेनिङ न्युट्रल, होइन, जे जति भए र अहिले जे भइरहेछ, त्यसरी हेर्दाखेरि सुनिता म्यामले चाहिँ कसरी देख्नु भएको छ, how long will it take for Nepal to identify social work as a profession?
Professional. मेरो नजरमा, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ I think 7देखि 10 वर्षसम्ममा चाहिँ हामी प्रोफेसनल भनेर चाहिँ इन्डिकेट गर्न सक्छौँ होला आफूले आफूलाई। किन भन्दाखेरि अब जस्तो अहिले हामीले हेर्ने हो भने हस्पिटलदेखि स्कुलदेखि लिएर सबैमा सोसियल वर्कर आवश्यक छ भनेर आउन थालिसकेको छ डिमान्डहरू। भनिसकेपछि चाहिँ अबको 6, 7, 10 वर्षसम्म चाहिँ हामी प्रोफेसनल नै भनेर
म्याक्सिमम् 10 इयर्समा चाहिँ जुन हिसाबले हामीले लाइसेन्स भनिरहेछौँ, जुन हिसाबले हामीले सिस्टम भनिरहेछौँ, त्यो सबै हुने पोसिबिलिटी चाहिँ देख्नुहुन्छ?
कुराहरू पोसिबिलिटी चाहिँ देख्छु मैले।
ओके। अनि अब मानौँ फेरि एकचोटि, होइन, ल सबै कलेक्टिभ चाहिँ भेला हौँ है, अब सोसियल वर्क प्रोफेसनलाइज गर्नको लागि यो एक दुईवटा स्टेप बाँकी छ भन्यो भने चाहिँ म्यामको इङ्गेजमेन्ट हुन्छ कि हुँदैन होला?
एकदमै, किनभने सोसियल वर्क चाहिँ मैले पढेदेखि अहिलेसम्म कतै पनि स्किप चाहिँ गरेको छैन। सोसियल वर्कको लागि होला, अब त्यो सडकमै आएर गरेको छैन होला, होइन, तर सडकमा पनि सोसियल वर्कको लागि भोलि चाहियो भने आउन सकिन्छ। तर अब अहिले जति पनि मेरो कन्ट्रिब्युसन्सहरू चाहिँ चाहिने ठाउँमा चाहिँ मैले अलमोस्ट कन्ट्रिब्युसन चाहिँ गरि नै रहेको छु। फिजिकली पार्टिसिपेट भएर होस् अथवा चाहिँ भर्चुअली होस्, होइन, अब कुनै पनि अर्गनाइजेसन जस्तो रिलेटेड टु सोसियल वर्कमा इन्भल्भ भएर होस्, मैले गरिरहेको छु। त्यो कन्सिस्टेन्सीको हिसाबले पनि म अहिले इन्गेज भइरहेको अर्गनाइजेसनमा त्यसैले नै हो, होइन? भनिसकेपछि मलाई चाहिँ जुन बेला पनि पाउन सक्नुहुन्छ सोसियल वर्कको लागि चाहिँ।
Okay, thank you so much. त्यो भनेको सुन्दा पनि आफूलाई पनि खुसी नै लाग्यो, किनकि हामी पनि त्यही नै गर्न खोजिरहेको छौँ। हुन्छ, I think अहिलेलाई हामी यति नै गरौँ होला। पछि हामीले फेरि पनि सुनिता म्यामसँग एकचोटि छलफल गर्नु पऱ्यो भन्न खोज्यौँ भने म्याम आउन रेडी हुन्छ फेरि छलफल गर्न? Okay, thank you so much.
Thank you so much.